गुड मर्निङ सबैमा। म मनिष छेत्री यसरी आज पनि लाइभमा जोडिन पाएँ र विशेष गरेर म तपाईँहरूको माझमा आजको लाइभमा अहिले जुन प्रकारले एसकेएमको सरकार भएको पनि 7 देखि 8 वर्ष लागिसकेको छ। अब युवाहरूले, चेलीहरूले एसकेएममा आएर सङ्घर्ष गरेका कतिको उहाँहरूले एउटा यो एसकेएम सरकार आएपछि कतिको उहाँहरूले एउटा सुविधा, सुख सुविधा पाए भन्ने कुरालाई लिएर म आएको छु। र यो जुन चाहिँ आज एसकेएम पार्टी फर्मेसन गर्नमा जसले जसले योगदान गर्नुभयो, 2009देखि नै सङ्घर्ष गर्नुभयो, 2010देखि 11, 12, 13 यसरी 14मा इलेक्सन है तपाईँको सक्सेस भएन, फेरि 19मा गएर सक्सेस भएर तपाईँको 10 सालको बादमा सरकार बनेपछि आज तपाईँको अहिले 7 वर्ष भनेपछि अब 18 साल समथिङ सम्झिनुहोस्, एउटा नानी पनि अब भोट हाल्ने हुन्छ यो एसकेएम सरकार बनेको। तर आज सरकार बनिसकेपछि चाहिँ कतिको खुसी छ है, जो चाहिँ परिवर्तन भनेर बनाएको पार्टीले कतिको खुसियाली ल्याएको छ भन्ने कुरा चाहिँ यो काम गराइले साथै अहिलेका एसकेएमका साथीभाइहरू बोलेकोबाट याद पाएको छु। र विशेष गरेर अहिले उहाँहरूको कार्यकर्ताको सभाहरू हुँदैछ र कार्यकर्ताहरू रिसाइराखेको महसुस भएको छ। र फेरि नेताहरू एकतिर त्यो कुरामा कार्यकर्ताले भनेको एक किसिम ठिकै हो र नेताहरू पनि सोच्न बाध्य छ। र मलाई चाहिँ माया लागेको चाहिँ कहाँ भन्दा चाहिँ नेताहरू पनि माया लाग्छ मलाई चाहिँ हो, हेर्ने दृष्टि है। किन भन्दा चाहिँ उहाँहरूले इलेक्सनमा अब कार्यकर्ताको आफ्नै गुनासो छ, हामीहरूले यो सघायौँ, 9देखि सघायौँ, 9देखि सघाएर आएको, तपाईँको अहिले 8 वर्षको सरकार भइसक्यो, हामीले केही पायौँ भन्ने कुरा राइट हो कार्यकर्ताको एक पक्ष है। तर अर्को पक्ष चाहिँ जुन चाहिँ एमएलए साहबहरूले करोड करोड खर्च गरेको छ कसले बताउने अब है। र म चाहिँ लाग्छ एमएलए साहबहरूको पनि कार्यकारिणी एउटा सभा हुनुपर्ने र हामीहरूले चाहिँ जनतालाई मासु भात खुवाउनको लागि यति यति खर्च गरेका थियौँ, अहिलेसम्म यति उति कति कमाए है, नेताले पनि कति कमाउनु भयो होइन, एसकेएम सरकार आएर नेताहरूले कति कमाए र कार्यकर्ताहरूले कति कमाए। र कार्यकर्ताहरूको एकतिरको भनाइ ठिकै हो, उहाँहरूले 9देखि सघाएको यो हो है, 10देखि सघाएकै हो, 11देखि सघाएकै हो, 12देखि सघाएकै हो नि त। तर फेरि यतापट्टि आउँदाखेरि नेताहरूको चाहिँ इलेक्सनको टाइममा करोड करोड गएकै हो नि त होइन, यो पनि त भनिदिनु पर्ने हुन्छ। र हामी चाहिँ सबैलाई समेट्ने कुरा गर्छौँ है। र उतापट्टि नेताहरू चाहिँ एसकेएमका नेताहरू चाहिँ चुप्पो लागेर सुनिरहेको छ। अब नेताहरूले है इलेक्सनको टाइममा हाम्रो त कुरा हो, रिफर्मले चाहिँ के भन्छौँ भने खर्च कम गराउनुपर्छ होइन, खर्च कम गरायो भने मात्रै विकास हुन्छ र खर्च कम गऱ्यो भने मात्रै युवाहरूलाई एउटा भोलिको दिनमा है सरकार आएपछि काम गर्नु या त युवाहरूलाई अगाडि बढाउन सकिन्छ भनेको नि त हामी त होइन। तर यहाँ चाहिँ एकातिर करोड करोड खर्च गरेर उहाँहरू इलेक्सन लडेको छ, इलेक्सन जितेको छ है। तर इलेक्सन जितेपछि चाहिँ तपाईँको अहिले अब एकातिर कार्यकर्ता कराउँछ, एकातिर नेताहरूको हालत पनि बेहालतै होला होइन, कति कति करोड करोड खर्च गरेको छ, उठ्यो उठेन होइन। डिस्कसन गरिदिनुहोस् यो मिटिङमा चाहिँ, कुनै पनि एउटा मिटिङ हुन्छ भने तपाईँहरूले चाहिँ यो कुराहरू पनि यति यति करोड खर्च भएको थियो भनेर त्यो क्या कार्यकर्ताको मिटिङमा चाहिँ तपाईँहरूले पनि भनिदिनुहोस् न होइन। अन्त पो बुझ्छ त कार्यकर्ताहरूले। इलेक्सनमा तपाईँहरूको कति कति करोड खर्च गराएको छ, अब कसले गरायो भन्दा अब यो अहिले विचार नभएको है, नेताहरूले चाहिँ पैसा बाँडेर सरकार बनाएको छ अब सिधा कुरा गर्दा है। तर अब उहाँहरू त कमर्सियलमा आएको छ, उहाँहरूले 1 करोड खर्च गरेर 2 करोड कमाउँछ, अन्त यसमा रिसाउनु हुँदैन। र अहिलेसम्मको राजनीतिले हामीहरूलाई कतै पनि है एउटा सेटिस्फ्याक्सन दिएको छैन, न त तपाईँको कार्यकर्तालाई दिएको छ न त नेतालाई। र नेताहरूको बाध्यता हो, नेताहरूको बाध्यता चाहिँ के हो भन्दा चाहिँ उहाँहरूले खर्च गरेकै हो।
खर्च गरेकै हो है। र खर्च गरेपछि चाहिँ तपाईँको अब उहाँहरूले निकाल्नै पर्ने हुन्छ होइन। तर यता कार्यकर्ताहरू रिसाइराखेको यो कता न कता है एउटा सिक्किमलाई सही डाइरेक्सन होइन भन्न चाहन्छु। र यो मिटिङहरू सुन्दा चाहिँ कार्यकर्ता एकातिर फ्रस्ट्रेसन भइरहेछ, नेता एकातिर पैसा नआएर होइन उनीहरूको पैसा डुबेको होला। अब नेताहरूलाई थाहा होला घरआमाको म्याडमहरूकोबाट गाली खाँदै गरेको है। तर यस्तो खालको व्यवस्था हुँदैन। रिफर्मले भन्छ सबसे कम्ती दाममा, सबसे कम्ती खर्चमा राजनीतिमा ओर्लिएर नेता बनिनुपर्छ र समाज र देशको हितको लागि काम गर्नु भने चाहिँ अब आफ्टर that है तपाईँको सत्ता बनिसकेपछि मात्रै खर्च गर्नुपर्ने हुन्छ। सत्ता बनेपछि मात्रै सरकारको पैसा सही रूपमा ल्याएर युवाहरूलाई दिनुपर्ने हुन्छ, चेलीहरूलाई दिनुपर्ने हुन्छ। हो, युवा चेलीलाई अगाडि बढाउने कार्यक्रमहरू ल्याउन सक्छ। तर आजसम्मको राजनीतिले चाहिँ करोड करोड खर्च गरेपछि चाहिँ, लाख लाख खर्च गरेपछि चाहिँ आज चाहिँ यता न उता भएको छ र यो बाझो हुने मात्रै हो है। एकातिर कार्यकर्ताले भडास निकाल्ने, एकातिर तपाईँको नेताको गुनासो कसले सुन्ने, र नेताहरूले पनि एउटा मिटिङ गरेर चाहिँ हाम्रो यति यति करोड खर्च भएको होइन भनेर सुनाइदिनुहोस् कार्यकर्ताहरूलाई, बुझोस् न होइन। तर नेताहरू चुप्पो लागिबस्छ है, उनीहरूको कति खर्च भइराखेको छ र पनि, तर उनीहरू त दाउ छोप्दैछ। अब यो 27 को बजेटमा, 28 को बजेटमा निकाल्छु भन्ने पनि होला होइन। तर यसरी निकाल्छु भन्दा भन्दै कार्यकर्ता समाज एकातिर छोडेर गयो, एकातिर समाजमा कुनै पनि एउटा मोटिभेटेड कुराहरू छैन। र अर्को कुरा तपाईँको कसै चाहिँ एसकेएमको यत्रो यत्रो भेष लगाएर होइन, अब बाहिरको गेस्टलाई पनि एसकेएम सरकार राम्रो भन्नु लाउँदैछ, यताको पाएकै छैन। यताको साथीभाइ एसकेएमकै साथीभाइले पनि यदि साँचो भक्तिको, साँचो ईश्वर मान्ने, साँचो भगवान्लाई मान्ने हो भने चाहिँ तपाईँको यो सरकार राम्रो भन्दैन नि त है। तर बाहिरको गेस्टहरूलाई पनि बोल्नु लाउँदैछ यो एसकेएम सरकार राम्रो भनेर। अब पाउन छोडेछ मान्छेहरू, हाँस उठेर आउँछ हो। र मान्छे काम भन्नु पर्दैन तपाईँहरूले कसरी काम गरिराखेको छ। र म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको कुनै पनि कन्स्टिट्युन्सीमा, अल ओभर सिक्किममा काहीँ पनि कन्स्टिट्युन्सीमा काम हुँदैछ भने तपाईँको गोजीले गरेको होइन नि, यो त हाम्रै ट्याक्सको पैसा हो नि त, या त भारत सरकारले दिएको पैसाले बनाएको हो नि त है। तर तपाईँहरूले चाहिँ एसकेएम के अरे सिएम साहबै गोले साहबले बनाएको भने चाहिँ कदाचित पनि नभनिदिनु होला, यो चाहिँ सरम लाग्दो कुरा हो। अहिले 21औँ सदीमा यो बाटो कसले बनाउँछ? आज खित्रिक्कै एउटा केही त नदिने मान्छे होइन, आज आफ्नो परिश्रमको पैसा होइन निकालेर दिने, कसैलाई सेवा गर्ने त कम्ती नै छ होइन। अन्त नेता भएपछि त तपाईँको सेन्टरको फन्ड आउँछ, स्टेटको फन्डहरू, रेभेन्यूहरू हुन्छ, त्यसकोबाट बनाएको नि, तपाईँको गोजीबाट थोरै बनाएको। तर तपाईँहरूले बाटो कस्तो बनाउनु हुँदैछ त्यो कुरामा हामी हेरिराखेको छौँ। तपाईँले बाटोघाटो कस्तो बनाउनु भयो, कति करोडको पैसा हो त्यो, कति करोडमा काम ठेका गर्नुभयो, कति करोडमा टेन्डर हाल्नुभयो, कति करोडको काम भयो त्यो पनि भनिदिनुहोस् है। तपाईँको गोले साहबको सरकारमा कति करोडको काम आउँदैछ, कति करोडमा काम सक्नुभयो, कतै फर्काएर सरकारलाई त पठाइदिनु हुँदैछ कि पैसाहरू, त्यो पनि भनिदिनुहोस्। र तमासा देखाएर है आज सरकारले गरेको चाहिँ सिएमले गरेको, नानी पढाएको पनि सिएमले पढाएको भन्छ, उता कुनै के पढाएको पनि सुँगुर दिएको पनि पाठा दिएको पनि सिएमले दिएको भन्छ। होइन नि, सेन्ट्रल फन्ड आएको, सेन्टरबाट पैसा नदिँदा तपाईँहरूले गरेको हेरौँ त, लु त कतिको छ, तपाईँहरूले आफ्नो पैसा गोजीको खर्च गर्नुहोस् त। झिटो पैसा ननिकाल्ने मान्छेहरू हामीलाई थाहा छ। तर आज लाख लाख पैसा चाहिँ तपाईँको कन्ट्र्याक्टको नाममा लुट भइराखेको छ, तपाईँको कन्ट्र्याक्टको नाम फसाएर लुटिराखेको छ। तर यो कुरा भन्दैन उनीहरूले। हस्पिटल राम्रो भयो अरे, घर गरिबको घर बन्यो अरे, गरिबको घर बनिँदा कति पर्सेन्टेज कसले खायो त्यो भनिदिनुहोस् है। यो पनि भनिदिनुहोस् न कति लाखको पैसा हो, कति लाखमा घर बनिँदैछ, त्यसको पर्सेन्टेज को कोले खाँदैछ, कति लाखमा जनताले घर सक्दैछ, जनतालाई घर बनाउनेलाई 5 लाख रुपियाँ 6 लाख रुपियाँको भित्र दिएर अरू पैसा सबै तपाईँको खालि मेटेरियल्स दिएर चाहिँ अरू पैसा कहाँ जाँदैछ यो पनि भनिदिनुहोस्। र सेवाको भावना हो भने चाहिँ तपाईँको 17 लाख 18 लाखमा चाहिँ 2 तला बनाइदिन्छु म घर, सेवाकै भावनामा हो भने। हामी अहिले घरै बनाउँदैछौँ, हामी सानो कटेज घर बनाउँदैछौँ, हामी सबैकोबाट हामी यसो एका अर्कासँग भेला गरेर पनि घरै बनाउँदैछौँ हामी पनि है। तर यस्तो देखावटी होइन, आज सरकारले बनाएको कुरा, भारत सरकारले दिएको पैसाको कुरालाई चाहिँ यहाँ इन्डिभिजुअलसँग चाहिँ नजोडिदिने अनुरोध गर्दैछु। भारत सरकारले पठाएको पैसा जुन चाहिँ के अरे यो जति पनि स्किमहरू छ, जति पनि तपाईँको फन्डहरू छ, त्यो पनि तपाईँको इन्डिभिजुअलसँग राजनीति सँग नजोडिदिनुहोस्। यो चाहिँ एउटा जनताले पाउने हक र अधिकार हो, तपाईँले दिनुपर्छ। यदि घरै बनाउनु नसक्ने स्थितिमा बनाइदिनु पर्यो, तर यो ढोल पिटेर बदनाम गरेर, गरिबको बदनाम गरेर घर बनाएर त्यो इज्जत न बिज्जत पार्नु चाहिँ छैन हामीहरूलाई। त्यही कारण रिफर्मले जहिले पनि तपाईँहरूले काम गर्नुहोस् भने गर्नुहोस् न, तर तपाईँको गोजीबाट गरेको छ भने चाहिँ तपाईँहरूको इन्डिभिजुअलको नाम राख्नुहोस्, नभए भारत सरकारबाट आएको पैसाको चाहिँ तपाईँहरूले एकजनाको नाम चाहिँ श्रेय दिने काम नगर्नुहोस्। र तपाईँहरूलाई जति पनि कामहरू हुँदैछ त्यसको पनि कति कति लाख तपाईँले बचाउनु भयो त्यो पनि भनिदिनु होला भन्दै है मेरो यो भिडियोलाई, आज छोटो भिडियो छ होइन। र जनतालाई चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ आज करोड करोड खर्च गरेर नेताहरू आएको छ होइन भने अब उनीहरूको करोड करोड निकाल्छ होइन, रिसाउनु भएन, कार्यकर्ताहरूले सघायौँ नि त सघाउनु, तर करोड पैसा खर्च गर्ने एकजना मान्छे छ, त्यही कारण उसले निकाल्दै होला होइन, त्यो पनि सम्झिनु पर्ने हुन्छ। म चाहिँ यो अहिलेको व्यवस्थामा चाहिँ नेतालाई पनि माया लाग्छ, कार्यकर्तालाई पनि माया लाग्छ। म पनि एउटा फाउन्डर एसकेएमको कार्यकर्ता हो। अन्त हामी चाहिँ तर विचार बनाएर अब चाहिँ पैसा रुपियाँले राजनीति गर्नु होइन, विचारले राजनीति गर्नुपर्छ भन्ने सोचमा अगाडि आएर रिफर्ममा विचार राख्दैछु, रिफर्मको सोच अगाडि बढाइराखेको छु भन्ने यो कुरा राख्दै मेरो यो विचारलाई म यहीँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।